उपसभामुख तुम्बा अम्फेको राजीनामा माग्ने नेकपाको निर्णय। सभामुख बारेमा भने सचिवालय बैठकले निर्णय गर्न सकेन। प्रदेश 3 को स्थायी राजधानी र नामबारे छलफल सकियो, मतदान भोलि हुने। हिंसात्मक गतिविधि त्यागेर पार्टीमा आउन प्रतिबन्धित नेत्र विक्रम चन्द समूहलाई नेकपा अध्यक्ष दाहालको आग्रह। विभाजित भएका कम्युनिस्ट पार्टीलाई एकताबद्ध हुन आह्वान। पाकिस्तानको क्वेटा स्थित एक मस्जिदमा आत्मघाती बम विस्फोट हुँदा 15 जनाको मृत्यु, 30 जना घाइते। र जावला खेललाई हराउँदै मच्छिन्द्र क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा, मनाङ र हिमालयन शेर्पा बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपसभामुख शिवमाया तुम्बाहाङफेलाई पदबाट राजीनामा दिन भनेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज अपराह्न बसेको सचिवालय बैठकले तुम्बाहाङफेलाई राजीनामा गराउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उपसभामुख पदमा उम्मेदवारी दर्ता गराउने बाटो खुल्ला गर्न नेकपाले तुम्बाहाङफेलाई उपसभामुखबाट राजीनामा गर्न भनेको हो। यसैबीच अध्यक्षद्वयको अडानका कारण नेकपाले आज पनि सभामुखको उम्मेद्वार भने तय गर्न सकेन। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा सहमति हुन सकेको छैन। ओलीले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङलाई अघि सार्नु भएको छ भने दाहालले पम्फा भूषाल र अग्नि सापकोटा मध्ये एकजनालाई सभामुख बनाउने अडान लिनुभएको छ। नेकपाले उम्मेद्वार तय गर्न नसक्दा यही पुस 4 गते सुरु भएको प्रतिनिधि सभाको हिउँदे अधिवेशनको बैठक पटक पटक सूचना टाँसेर स्थगित हुँदै आएको छ। सभामुख र उपसभामुख फरक फरक दलका फरक फरक लिङ्गका हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। निवर्तमान सभामुख कृष्णबहादुर महरा संघीय संसद सचिवालयमा कार्यरत कर्मचारीलाई यौन दुर्व्यवहार उद्योग गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्। महरा सभामुख पदबाट हटेसँगै नयाँ सभामुख चयन हुन लागेको हो। प्रतिनिधि सभाको बैठक भोलिका लागि बोलाइएको छ। यसैबीच उपसभामुख शिवमाया तुम्बाहाङफेले नेपाली राजनीतिमा रहेको पितृसत्ता राजतन्त्रभन्दा बलियो भएको आरोप लगाउनु भएको छ। महिलाले मुक्ति पाउन नसक्नुको कारण पितृसत्ता भएको उहाँको भनाइ थियो। आफैले लेखेको नेपालमा महिला आन्दोलन पुस्तकमाथिको परिचर्चा कार्यक्रममा उहाँले नेपाली जनताले पनि पितृसत्तालाई फाल्न नसकेको बताउनुभयो। नेपालमा 240 वर्ष शासन गरेको राजतन्त्रसँग तुलना गर्दै उहाँले नेपाली महिलाको प्रगति हुन नसक्नुमा पितृसत्ताको दोष रहेको आरोप लगाउनुभयो।
प्रदेशसभा गठन भएको झण्डै 2 वर्षपछि प्रदेश 3 को नाम र राजधानीका विषयमा प्रक्रिया अघि बढेको छ। प्रदेशको राजधानीका लागि मकवानपुरको हेटौँडा र काभ्रेको धुलिखेल प्रस्ताव भएको छ। प्रदेशको नाम बागमती राख्ने प्रस्ताव प्रदेशसभामा दर्ता भए पनि स्वतन्त्र सांसद प्रेमबहादुर तामाङले विपक्षमा मतदान गर्ने बताएका छन्। नेकपा संसदीय दलका नेता तथा मुख्यमन्त्री डोरमणि पौडेलले हेटौँडालाई प्रदेशको राजधानी प्रस्ताव गर्नुभएको हो। उहाँको प्रस्तावलाई कंग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया, राप्रपाकी रिता माझी, राप्रपा संयुक्तकी रिना गुरुङले समर्थन जनाएका छन्। प्रदेशको नाम बागमती राख्ने प्रस्ताव भने कंग्रेस संसदीय दलका नेता बानियाले दर्ता गर्नुभएको थियो। सो प्रस्तावमा नेकपाका मुख्य सचेतक रामेश्वर फुयाल, राप्रपाकी रिता माझी, राप्रपा संयुक्तकी रिना गुरुङ, विवेकशील नेपाली दलका रमेश पौडेल र साझा पार्टीकी शोभा साक्यले समर्थन गरेका छन्। दुवै प्रस्तावमा नेपाल मजदुर किसान पार्टीले समर्थन जनाए पनि प्रस्ताव दर्ता प्रक्रियामा सहभागी भने भएन। प्रदेशको नाम र राजधानी सम्बन्धी दुवै प्रस्तावमा आज प्रदेश सभामा छलफल सकिएको छ। भोलि बिहान 9 बजेबाट मतदान प्रक्रिया सुरु हुने सभामुख सानुकुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रदेशको नाम र स्थायी राजधानी सम्बन्धी प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। 110 सांसद रहेको प्रदेश 3 मा 74 जना भए 2/3 पुग्छ। नेकपाका मात्रै 80 सांसद छन्। स्थायी राजधानी र नामको बारेमा पार्टीले गरेको निर्णय विरुद्ध नजान नेकपाले आफ्ना सांसदलाई यसअघि नै व्हिप जारी गरिसकेको छ। नेकपाको सचिवालयले प्रदेशको नाम बागमती र हेटौँडालाई नै स्थायी राजधानी बनाउन प्रदेश संसदीय दललाई निर्देशन दिएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले हिंसात्मक गतिविधि त्यागेर पार्टीमा आउन प्रतिबन्धित नेत्र विक्रम चन्द समूहलाई आग्रह गर्नुभएको छ। काठमाडौँको धुम्बारा स्थित पार्टी कार्यालयमा आज आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष दाहालले चन्द समूहलाई पार्टीमा आउन ढिलाइ नगर्न आग्रह गर्नुभयो।
स्वयं विप्लव पनि यहाँ आउनु पर्छ। आउन ढिलो गर्नुभयो भने त्यसले उहाँलाई फाइदा गर्दैन, कसैलाई फाइदा गर्दैन। मलाई त भरोसा छ एक दिन उहाँ पनि यसै गरी आउनुपर्ने ठाउँमा पुग्छ, अरू साथीहरू पनि आउँछन् जो अहिले पनि सानसानो चुलो चर्को राखेर बसिराख्नु भएको छ।
हुन त्यसबाट केही हुने छैन भन्ने पनि उहाँहरूले बुझ्नु त भयो होला जस्तो लाग्छ मलाई। तर त्यो भन्दा सबैले एकै ठाउँमा सामूहिक ढङ्गले जाने बाटोमा अरू पनि आउनुहुन्छ भन्ने मलाई लाग्छ।
चन्द समूह परित्याग गरेका मोहन कार्की लगायतलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले तत्कालीन नेकपा माओवादीबाट विभाजित भएका र अन्य कम्युनिस्ट पार्टीलाई एकताबद्ध हुन आह्वान गर्नुभयो। कम्युनिस्ट बीच एकताको विकल्प नरहेको उहाँको भनाइ थियो।
र अन्य साथीहरू जो बाँकी हुनुहुन्छ उहाँहरूलाई पनि अप्ठ्यारो नमानिकन गरिहाल्यो हिँडिहाल्यो भनेर चाहिँ आफैलाई क्षति, देशलाई हानि पुर्याउने काम नगरिकन छिटो यहाँ जोडिन आउन म यो सन्दर्भमा अपिल गर्न चाहन्छु। किनकि हामी सबैको एउटा दायित्व छ, जिम्मेवारी छ, समाजवादको एउटा नयाँ मोडेलको खोजी गर्ने र देशलाई समाजवादतिर लैजानको लागि आधार तयार पार्ने एउटा ऐतिहासिक जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो।
पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनको सुरुका चरणमा आन्तरिक र बाह्य कारणले विभाजन तथा एकताको प्रक्रिया चले पनि अहिले कम्युनिस्ट पार्टीबीच एकताको लहर जारी रहेको बताउनुभयो। अध्यक्ष दाहालले पार्टी एकतापछि मुलुकमा राजनैतिक स्थायित्व, स्थिर सरकार गठनसँगै आर्थिक विकास हुँदै मुलुक समृद्धिको बाटोमा अग्रसर भएको उल्लेख गर्नुभयो।
प्रतिपक्षी नेपाली कंग्रेसले पार्टीका सांसद विनोद चौधरीको सिजी कम्युनिकेसनमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको आरोप लगाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले सम्पूर्ण प्रक्रिया पूरा गरेको र कुनै बक्यौता नरहेको औद्योगिक घरानाप्रति गरेको व्यवहारलाई पार्टीले दुखद रूपमा लिएको उल्लेख गर्नुभएको छ। प्रवक्ता शर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सरकारले नै गत वर्ष आयोजना गरेको लगानी सम्मेलनमा सरकारकै उपस्थितिमा विदेशी साझेदारसँग सिजी कम्युनिकेसनले सम्झौता गरेको, सम्पूर्ण प्रक्रिया पूरा गरिएको र कुनै बक्यौता रकम नरहेको स्थितिमा प्राधिकरण मार्फत प्रक्रिया टुङ्ग्याएर अनुमति दिनुपर्ने विषय स्वयं सरकारकै प्राथमिकतामा नपर्नु कुनै निश्चित पूर्वाग्रह देखिन्छ। नियतवश यस्तो भेद गरिएको र निरुत्साहित गर्ने प्रयत्नप्रति कंग्रेसले खेद प्रकट गरेको छ। विज्ञप्ति मार्फत शर्माले नेपालमा इन्टरनेटको मूल्य दक्षिण एसियामै महँगो रहेकाले निजी क्षेत्रलाई प्रोत्साहित गरेर सस्तो र सहज बनाउने दिशामा अघि बढ्न सरकारलाई सुझाउनु भएको छ। केही दिनअघि मन्त्री परिषद बैठकले नेपाल स्याटेलाइट स्मार्ट र वेब सर्भर टेलिकम कम्पनीका लाइसेन्स खारेजीको निर्णय उल्ट्याएको थियो।
अवैध उत्खननको विरोध गर्दा टिप्परले किचेर हत्या गरेको आरोपमा धनुषा प्रहरीले क्रसर सञ्चालक विपिन महतोलाई जनकपुरबाट पक्राउ गरेको छ। जनकपुरको मिल्स एरिया स्थित ससुराली घरमा लुकेर बसेका महतोलाई प्रहरीले आज बिहान नियन्त्रणमा लिएको हो। धनुषा प्रहरीका प्रमुख एसपी रमेश बस्नेतले घटनापछि फरार रहेका महतोलाई जनकपुरको ससुराली घरबाट नियन्त्रणमा लिएको बताउनुभयो। प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी प्रद्युम्न कार्कीले सवारी ज्यानमा नभई कर्तव्य ज्यानमा मुद्दा चलाउन धनुषा प्रहरीलाई निर्देशन दिनुभएको छ। डीआईजी कार्कीकै निर्देशनमा इलाका प्रहरी कार्यालयले हेरिरहेको सो मुद्दा आजदेखि जिल्ला प्रहरी कार्यालय आफैले हेर्न थालेको छ। धनुषाको औरही खोलामा दोहन भएको थाहा पाएपछि साथीसहित पुगेका मिथिला नगरपालिका 5 का दिलीप महतोलाई टिप्परले किचेर हिजो बिहान हत्या गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। रूपन्देहीको बेलिया नाका हुँदै दक्षिण कोरियाका 445 जना पर्यटक एकैसाथ आज नेपाल भित्रिएका छन्। कोरियाको जोइन्ट टुगेदर सोसाइटी नामक बौद्ध धर्मावलम्बी संस्था मार्फत नेपाल भित्रिएका ती पर्यटकको मुख्य गन्तव्य स्थल लुम्बिनी हो। 3 दिने बसाइका क्रममा लुम्बिनी पछि कपिलवस्तुको तिलौराकोट, कुदान, नवलपरासीको रामग्राम स्तूपा र तानसेन पाल्पा रहेको छ। भारतको कुशीनगर हुँदै उनीहरू भैरहवा आइपुगेका हुन्। सिमानाका स्थित अध्यागमन कार्यालय परिसरमा उनीहरूलाई विभिन्न सङ्घ संस्थाका प्रतिनिधिले स्वागत गरेका थिए। अध्यागमन कार्यालय बेलहियाका अनुसार सो नाकाबाट एउटै मुलुकका यति धेरै संख्यामा एकसाथ नेपाल आएको यो पहिलो पटक हो।
खेर गएको जङ्गललाई सदुपयोग गर्दै स्थानीयले पाल्पाको निस्दी ज्यामिरेमा सामूहिक केरा खेती गरेर वार्षिक 10 लाख रुपैयाँ आम्दानी मात्र गरेका छैनन्, पहाडी जिल्लामै नमुना प्लट समेत निर्माण गरेका छन्। 25,000 बढी केरा लगाएका उनीहरूले यस वर्ष 40,000 पुर्याउने लक्ष्य सहित गरेको केरा खेतीबाट गाउँका 200 बढी स्थानीय बासिन्दा लाभान्वित भएका छन्। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
लोसे पोसे र खोरिया फाँडेर छाडिएको जमिनलाई पाल्पाको ज्यामिरे मलगरमका समुदायले सदुपयोग गरेर केरा लगाएका छन्। समुदायलाई 40 वर्षका लागि कबुलियत गरेर बाँझो रुखो जंगल हराभरा बनाएका हुन्। बजारको समेत कुनै समस्या नभएकाले उत्साहित भएर केरा लगाएको सामूहिक केरा खेती गर्दै आउनुभएका रमण बहादुर सारूले बताउनुभयो।
25,000मा अहिले बजारको लागि त अब मैले कहिले मिनीपुरतिर पनि लान्छन्, कहिले पुरोखोला गाउँपालिकातिर, अनि बाँकी थोरै भएको बेलामा चाहिँ यही हुम्सीको बाटोमा बिकिन्छ सबै। अब त्यो ड्राइभरहरूले खाने यो केरालाई चाहिँ सबैले मिठो छ भन्छन्।
सुरुमा लगाएको केराबाट निस्केका मुना नै अहिले बिरुवाको रूपमा प्रयोग गर्ने गरेका छन्। साना हुर्किँदै गरेका र अहिले आम्दानी दिएका केराबाट थप आम्दानी गर्न समूह उत्साहित भएर लागेको डिभिजन वन कार्यालयका प्राविधिक रामचरण चौधरीको भनाइ छ।
पूर्वमा अमृतसरलाई, पश्चिममा टिमुरलाई अलिकति ट्रायलको रूपमा हेऱ्यौँ र त्यहाँ हबको रूपमा धेरै ठुलो मासको रूपमा विकास गर्न सक्यौँ। र यो ठाउँमा हामीले यसो हेर्दाखेरि पल्लो त्यो जङ्गलमा जङ्गली केराहरू प्रशस्तै भएको पाइयो। यो ठाउँमा पनि केरा हुन्छ भन्ने हिसाबले हामीले कबलिती वनमा केराको लागि उहाँहरूलाई प्रोत्साहन गऱ्यौँ र 17 हेक्टरमा उहाँहरूले 25,000 को सङ्ख्यामा केराको बोट रोप्नु भएको छ र यो विगत 2 वर्षदेखि नै आम्दानी दिन थालेको हो। यो 7 महिनामा पसाउने केरा हो।
प्राविधिक सहयोग मात्रै गर्दा पनि दुर्गमका बासिन्दा उत्साहित भएर केरा खेती गरेर गाउँलाई नमुना बनाउन सफल भएका छन्। पहिलो वर्षमै 3 लाख, दोस्रो वर्षमा 7 लाख र तेस्रो वर्षमा 10 लाख आम्दानी पाएपछि समुदाय उत्साहित भएको छ। डिभिजन वन कार्यालयका विकास अधिकृत एमलाल पोखरेल।
वन तथा भू संरक्षण विभागबाट प्रथम स्थान प्राप्त गरेर राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्न सफल भएको कबलेती वन हो र उहाँहरू उत्साहित हुनुहुन्छ र निकै खटेर यो केरा खेतीलाई व्यवस्थापन गर्नुभएको छ र यो सामूहिक खेतीको माध्यमबाट विपन्न वर्गको जीविकोपार्जनमा टेवा पुग्छ भन्ने उहाँहरूलाई अहिले विश्वास पनि जागेको छ र उहाँहरूले अब यसमा फेरि कागती खेती साथसाथै यो केरालाई पनि विस्तार गर्दै अझै क्षेत्र विस्तार गर्ने सोचमा पनि हुनुहुन्छ र यो एउटा जिल्लाकै नमुनाको रूपमा केरा खेती रहेको छ।
बाँदरले पनि अहिलेसम्म नखाएको र खेर गएको जमिनलाई सही सदुपयोग गर्दा गाउँलेको आम्दानीको बलियो स्रोत केरा खेती बनेको छ। दुर्गम गाउँमा गाउँलेको आम्दानीको स्रोत पहिचान गरेर यसै गरी सामूहिक काम गर्ने हो भने स्थानीयको जीवनशैलीमा सुधार आउन बेर लाग्ने थिएन। रेडियो कान्तिपुरका लागि माधव अर्याल, ज्यामिरे, पाल्पा।
हुम्ला पुग्ने एकमात्र यातायातको साधन हवाई सेवा रोकिएको आठौं दिनमा आज सिमीकोट विमानस्थल सञ्चालनमा आएको छ। गत सोमबार रातिदेखि भएको भारी हिमपातले विमानस्थलमा 2 फिट हिउँ जमेपछि हवाई सेवा अवरुद्ध भएको थियो। पटक पटक विमानस्थलको हिउँ पन्साउने काम गरिए पनि हिउँ थपिने क्रम जारी रहेका कारण सेताम्मे रहेको विमानस्थलमा सरकारवाला पक्षले तदारुकताका साथ काम अघि बढाएपछि अपराह्नबाट सिमीकोट विमानस्थल सञ्चालनमा आएको हो। आज सीता एयरले एक उडान भरेको सिमीकोट नागरिक उड्डयन कार्यालयका प्रमुख विष्णु अधिकारीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। हिमपातका कारण तेह्रथुमको बसन्तपुरदेखि तिन्जुरे मिल्के जलजले क्षेत्र पर्यटकले भरिभराउ भएको छ। हिउँमा रमाउन आउनेहरूका कारण माथिल्लो क्षेत्रमा 10 दिन यता दैनिक 5 देखि 7 हजारसम्म आन्तरिक तथा बाह्य पर्यटक आइरहेको पर्यटक पदमार्ग टुटे देउरालीमा रहेको प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक चन्द्रिका श्रेष्ठले जानकारी दिनुभयो। चैत वैशाखमा गुराँसले राताम्य हुने पर्यटकीय क्षेत्रमा अहिले हिउँले सेताम्य भएको छ। जनवरी 1 तारिकदेखि नै बसन्तपुरदेखि गुफा बजारसम्मका क्षेत्र पर्यटकले भरिभराउ भएको प्रदेश सांसद लक्ष्मण तिवारीले बताउनुभयो। लालीगुराँस नगरपालिकाको वडा नम्बर 6, 7, 8 र 9 का बासिन्दालाई वित्तीय व्यवस्थापन सम्बन्धी ज्ञान दिने उद्देश्यले राष्ट्रिय वाणिज्य बैंक लिमिटेड बसन्तपुर शाखाले लसुने बजारमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेको छ। विपन्न वर्गका नागरिकमा वित्तीय साक्षरताबारे जानकारी प्रदान गर्न संस्थागत उत्तरदायित्व कार्यक्रम अन्तर्गत समृद्धिसँग जोडौँ नाता सबै नेपालीसँग बैंक खाता भन्ने नाराका साथ कार्यक्रम आयोजना गरिएको बैंकका शाखा प्रबन्धक तारा कुमार निरौलाले बताउनुभयो। ग्रामीण साना बजार क्षेत्रको पर्यटन प्रबन्धन गर्न लालीगुराँस नगरपालिका 1 टुटेको गुरुङ बस्ती र वडा नम्बर 4 चित्रेमा महिलाहरूले होमस्टे कार्यक्रम सञ्चालनमा ल्याएका छन्। बढ्दो सहरमुखी बसाई रोकेर ग्रामीण परिवेशको झल्को दिने गरी यी दुई स्थानमा महिलाहरूले सामूहिक प्रयासमा होमस्टे सञ्चालनमा ल्याएका हुन्।
बर्खामा पूर्वी तराई हुँदै भारतीय बजारमा करोडौं मूल्यका तरकारी निर्यात गर्ने जिल्लाका किसान हिउँदयाममा भने उतैको तरकारीमा निर्भर भइरहेका छन्। बेमौसमी तरकारी खेतीमा अब्बल मानिएका जिल्लाका किसान समेत गत मङ्सिर महिना यता भारत, बंगलादेश र चीनमा उत्पादित तरकारीकै भरमा भान्सा टारिरहेका छन्। किसानले सुक्खा मौसममा पनि तरकारी खेती गर्ने प्रविधिको अनुसरण गर्न नसक्दा हिउँदयामको समयमा तरकारी उत्पादन गर्न नसकेको जिल्ला किसान सञ्जालका अध्यक्ष योगेन्द्र गर्तौलाले बताउनुभयो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पर्यटकको संख्याभन्दा पनि व्यवसाय बढाउन जोड दिन व्यवसायीसँग आग्रह गर्नुभएको छ। जनकपुर धाम उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा उहाँले धार्मिक पर्यटनका लागि आउने पर्यटकको संख्या भन्दा पनि व्यवसाय बढाउन जोड दिनुभयो। सरकारले स्थानीय उद्योगहरूको संरक्षण गर्न विशेष नीति बनाएको उल्लेख गर्दै उहाँले स्थानीय कागज उद्योगलाई संरक्षण गर्न पुस्तकमा कर लगाएको बताउनुभयो। भारतीय सामानहरूमा आर्थिक कर लगाएको कारण सीमावर्ती क्षेत्रमा चोरी पैठारी बढेको भन्ने व्यवसायीको जिज्ञासामा उहाँले जिल्ला स्थित सुरक्षा निकायलाई सीमा नाकामा हुने गैर कानुनी काम कारबाहीलाई कडाइका साथ रोक्न निर्देशन दिनुभयो। सीमा नाकामा विषादी चेक जाँच प्रयोगशाला नहुँदा आर्थिक क्षति भोग्नु परेको भन्दै व्यवसायीले अर्थमन्त्रीको ध्यानाकर्षण गराएका थिए। व्यवसायीहरूले भन्सार नाकामा भोग्नु परेको कठिनाई, घुमुवा प्रहरीको ज्यादती, योगदानमा आधारित सामाजिक सुरक्षा चुनौती, कृषि उपकरणको पैठारीमा भन्सार घटाउनु पर्ने लगायतका विषयमा अर्थमन्त्री खतिवड़ाको ध्यानाकर्षण गराएका थिए।
यो साता धितोपत्र बजारमा 4 अर्ब 22 करोड 56 लाख रुपैयाँ बढीको कारोबार भएको छ। साताभर कुल 179 कम्पनीका 1 अर्ब 46 करोड 82,553 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। गत बुधबार बाहेक बाँकी दिनमा बजारमा सकारात्मक परिवर्तन देखिएको छ। साताको पहिलो दिन बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढ्यो। आइतबार 16.9 अङ्कले बढेको नेप्सेमा कुल 173 कम्पनीका 20,82,874 किता सेयर किनबेच भए, जस अन्तर्गत 71 करोड 24 लाख 25 हजार रुपैयाँ बराबरको कारोबार भएको थियो। सोमबार 18 अङ्कले बढेको नेप्सेमा कुल 178 कम्पनीका 26,83,610 किता सेयर किनबेच भयो भने 84 करोड 25 लाख 82 हजार रुपैयाँ बराबरको कारोबार भयो। मंगलबार पनि दोहोरो अङ्कले उकालो लागेको नेप्सेमा कुल 179 कम्पनीका 38,80,950 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 10 करोड 27 लाख 36 हजार रुपैयाँ बढीको कारोबार भएको थियो। बुधबार भने नेप्सेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। साताको अन्तिम दिन बिहिबार भने नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो। बिहिबार नेप्सेसँगै कारोबार रकममा पनि केही सुधार देखिएको छ। त्यस दिन 177 कम्पनीका 38,49,722 किता सेयर किनबेच भयो भने 83 करोड 70 लाख 35 हजार रुपैयाँ बराबरको कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको दक्षिण पश्चिमी सहर क्वेटा स्थित एक मस्जिदमा भएको आत्मघाती बम आक्रमणमा परी 15 जनाको मृत्यु भएको छ, 20 जना घाइते भएका छन्। घटनाको जिम्मा अतिवादी संगठन इस्लामिक स्टेट आइएसले लिएको छ। आइएसले तालिबान मदरासालाई लक्षित गरेर बम आक्रमण गरेको बताएको छ। प्रार्थना गरिरहेका बेला भएको सो घटनाको अमेरिकी राजदूत पल जोन्सले निन्दा गर्नुभएको छ। उहाँले मृत्यु हुनेको परिवारप्रति समवेदना प्रकट गर्नुभएको रोइटर्सले उल्लेख गरेको छ। बलुचिस्तानको राजधानी क्वेटा खनिज र ग्यासमा समृद्ध मानिन्छ।
इरानी सेनाले भूलवश युक्रेनी जहाज खसालेको स्वीकार गरेको छ। इरानी विदेश मन्त्री जवाद जरीफले ट्वीट गर्दै मानवीय गल्तीका कारण युक्रेनी जहाज खसेको स्वीकार गर्नुभएको छ। उहाँले ट्वीट मार्फत गल्ती स्वीकार्दै इरानी सेनाले गरेको आन्तरिक अनुसन्धानको प्रारम्भिक निष्कर्षमा मानवीय गल्तीले दुर्घटना हुन गएको देखिएको उल्लेख गर्नुभएको छ। अमेरिकाको दुस्साहसका कारण निम्तिएको सङ्कटका बेला मानवीय गल्ती भएको स्वीकार्दै विदेश मन्त्री जरीफले इरानी नागरिक, विमान दुर्घटनामा ज्यान गुमाएका अन्य देशका नागरिकका परिवार र आफन्तसँग माफी माग्नु भएको छ। इरानका राष्ट्रपति हसन रोहानीले मानवीय गल्तीले विमान दुर्घटना हुन गएको स्वीकार्दै आफूबाट अक्षम्य गल्ती भएको स्वीकार गर्नुभएको छ।
अब खेल प्रसङ्ग। मछिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको छैटौं चरणको पहिलो खेलमा जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मछिन्द्र शीर्ष स्थानमा पुगेको हो। विशाल राईले 30औं मिनटमा गरेको गोल नै मछिन्द्रलाई जित दिलाउन पर्याप्त बन्यो। मछिन्द्रको 6 खेलबाट 13 अङ्क भएको छ भने समान 6 खेल खेलेको जावलाखेलको 9 अङ्क मात्र छ। दोस्रो स्थानमा रहेको नेपाल आर्मी क्लबको 12 अङ्क छ। उसले 5 खेल मात्रै खेलेको छ। यस्तै साबिक विजेता मनाङ बराबरीमा रोकिएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा मनाङ मर्स्याङदी क्लब र हिमालयन शेर्पा क्लब गोलरहित बराबरीमा रोकिएका हुन्। 10 खेलाडीमा सीमित मनाङले हिमालयन शेर्पा क्लबसँग गोलरहित बराबरी खेलेपछि शीर्ष स्थानमा पुग्ने अवसर गुमाएको छ। मनाङले 6 खेलबाट 12 अङ्क जोड्दै तेस्रो स्थान ओगटेको छ। लिगमा मनाङको यो तेस्रो बराबरी हो।
सुनसरीमा जारी मनमोहन मेमोरियल राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले मलेसियामाथि सहज जित निकालेको छ। आज भएको खेलमा सुदूरपश्चिम प्रदेशले मलेसियालाई 8 विकेटले हरायो। मलेसिया 11ले प्रस्तुत गरेको 50 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 7.2 ओभरमा 2 विकेट गुमाएर भेटायो। सुदूरपश्चिमका ओपनर खड्क बोहराले 17 बलमा 3 चौका सहित 15 रनमा अभिजित रहे। त्यसअघि इनरुवा क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसिया 11 22 ओभरमा अल आउट हुँदै 49 रनमा समेटिएको थियो। मलेसिया 11का ब्याट्सम्यान वीरनदीप सिंहले 69 बलमा 3 चौका सहित सर्वाधिक 22 रनको योगदान गरे।
काठमाडौँमा सम्पन्न President Cup Nepal International Series 2020 को पाँचौं विधाको स्वर्ण भारतले आफ्नो पोल्टामा पारेको छ। पुरुष एकलतर्फको खेलमा भारतका जुनियर नम्बर 1 तथा विश्व जुनियर वरीयतामा तेस्रो स्थानमा रहेका मिर्बा लुवाङले दुबई इन्टरनेसनल सिरिजका विजेता प्रिन्स दाहाललाई 21-16, 21-23, 21-15ले पराजित गर्दै उपाधि उचाले। मिर्बा भर्खरै बङ्गलादेशमा सम्पन्न बङ्गलादेश जुनियर इन्टरनेसनलका समेत विजेता हुन्। नेपाल ब्याडमिन्टन सङ्घको आयोजनामा भएको प्रतियोगिताको महिला एकलतर्फ भारतकी तस्निम मीरले उपाधि उचालेकी छन्। मीरले मलेसियाकी करूप थेभन लेसानालाई 21-17, 21-14ले पराजित गरिन्। यस्तै पुरुष युगलतर्फ आर विकास प्रभु र अरुण कार्तिक केको जोडीले नेपालमा प्रिन्स दाहाल र पेम्बा शेर्पाको जोडीलाई 19-21, 21-14, 21-16ले पराजित गर्दै उपाधि उचाले। महिला युगलतर्फ ननदा के र सानिया सिकन्दरको जोडीले नेपालका विष्णा विष्ट र प्रश्ना खत्रीको जोडीलाई 21-6, 21-6ले पराजित गर्दै स्वर्ण हात पारे। यस्तै मिक्स डबल्सतर्फ भारतका मुरुगप्पा केएस र सानिया सिकन्दरको जोडीले भारतकै आइन रसिद र तस्मिन मीरको जोडीलाई 21-17, 21-14ले पराजित गर्दै उपाधि हात पारेका छन्। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।